नमस्ते साथीहरू, हेलो सेमुना सेवा। पहिलोचोटि मुकबाङ भिडियो लिएर आउँदैछु साथीहरू, सहयोग गरिदिनु होला। अब यो मुकबाङ भिडियोमा चाहिँ आजको लागि चाहिँ फर्स्ट मेरो मुकबाङ भिडियो। अब मैले के के राखेको छु भन्दाखेरि यहाँ पोर्क, अनि यहाँ चाहिँ ढिँडो, नेपाली खाना टक्क अलिकति पहेँलो बनाएको छु। यो पहेँलो चाहिँ मेरो स्टाइल हो। साथमा सलाद, यता रुख भेन्डीको अचार एकदम थुक्रो छाइरहेछ। अब म स्टार्ट गरेँ है त। अब पहिलोचोटि हो, अलिकति अनाज होइन, यसलाई नै फर्स्ट प्रायोरिटी दिउँ। अब यो मासु भन्ने कुरा त भइहाल्छ फेरि। ल है त हजुर। ढिँडो नखाएको धेरै भएको थियो, एकदम मिठो पोर्क। तिन गोली छ है साथीहरू ढिँडो चाहिँ। यो पोर्क चाहिँ पहिले कराईमा डामेर फेरि निकालेर फेरि माछा जस्तो ग्रेभी बनाएर डालेर त्यहाँ टक्क लगाएर चाहिँ उमालेको एक घन्टा दामी। ढिँडो चाहिँ पहिले खानुपर्छ। खतरा मिठो के। अब पहिले चाहिँ ढिँडो भन्दाखेरि मन कुम्चाइन्थ्यो, मन रुन्थ्यो गाउँघरमा हुँदाखेरि, आमा बाबाले बनाएर दिँदैन। अहिले बुझियो ढिँडोको महत्त्व। अब ढिँडोतिर लागिन्छ तर हिजो आज चाहिँ ढिँडो खाइयो भने आनन्द आउँछ। ढिँडै दाप्ने हो छिटो छिटो। ढिँडो चाहिँ सेलाइगयो कि सेट गर्दा के गर्दा पहिलोचोटि फेरि।
मिठो भएछ क्या। अचार पनि लास्ट पिरो भएछ। राम्रो भएछ यार, एक दुईचोटि त चबाउनै पर्ने हुन्छ है ढिँडो त। ए साथीहरू, खतरा माछालाई चाहिँ तारेर ग्रेभीमा हालेर खाइन्छ नि, त्यस्तै यसलाई चाहिँ तारेर टक्क उमाले 1 घन्टा मसलामा मजा पाऱ्यो। फुच्चे जिस्काउँदैछ। फुच्चे चाहिँ यता आउनु खोजेर लास्ट झगडा गरिरहेको छ। ढिँडो मात्र किन खाएको भन्नुहुन्छ होला साथीहरू। ढिँडो खाइसकेपछि चाहिँ टक्क मासु खानु मजा आउँछ क्या।
साथीहरू, अब यो यसको चिन्ता गर्नुपर्छ। ढिँडो 1 किलो ढिँडो खाइयो भने के। साग साथी आफैले रोपेको दामी अर्ग्यानिक हो। तपाईँले पनि रोप्नु होला, बोरा सोरातिर रोप्दा पनि हुन्छ, दामी हुन्छ, कुनै विषादी छैन। बबाल हुन्छ। मिट मसला केही लगाएको छैन, पुरै कुटेको मसला मात्रै लाएर पकाएर खाएर एकचोटि चेक गर्नुहोस्, दामी हुन्छ बजारको मसलाभन्दा पनि। एटुक भेन्डीको अचार पदिना हालेर बनाएको, पदिना भन्छ हाम्रोतिर चाहिँ, यता पुदिना भन्छ। हाम्रो ठेट भाषा गाउँतिर लोकल खोटाङको ठेट भाषा पदिना भनेपछि सक्छ। दामी रहेछ मासु त, करङको भागलेको।
बसेर पहिला हाल्नु पर्ला। ढेँडो धेरै खायो, मासु सक्यो मेरो त बाक्लो।
खोइ ढिलो।
सक्यो।
ल ल।
जाउँ न।
साग खान्छु म।
यतिको हुन्छ। यता बाबु।
गुड।
लु आउ ल, नुहाइ गर्ने ल। अब बिचले बिस्कुट खाइसक्यो ल। किन हो पानी खेलाउँदै कान्छ? किन पानी त खेलाइसक्यो ल। मम्मीले बिस्कुट दिएर नुहाउनु पऱ्यो नि। अब नुहाइहाल्नु ल। ल ल बेबी नुहाइ गरिहाल्यो है।
धन्यवाद साथीहरू हेरेर साथ दिनुभएकोमा। यो पहिलोचोटि अलिकति खाइसकिनँ मैले यहाँ। मेरो फुच्चीले अब आज पहिलोचोटि भएकोले होला एकदम झुम्टिरहेको छ, के हो भनेर अलिक डिस्टर्ब गरिदियो, यसको लागि सरी भन्छु। लिएर आउँदैछु। सबै नयाँ साथीहरू नै हुनुहुन्छ, प्रायः भर्खर सुरु गरेको होइन। सबैले सब्सक्राइब गरिदिनु होला अनि सेयर पनि गरिदिनु होला अनि लाइक पनि गरिदिनु होला। नमस्ते। वा सेमना।